2 फागुन 2082 साल आज
प्रणय दिवसको दिन
प्रणय दिवस र शनिबार।
शनिबार।
के हो प्रणय दिवस भने?
प्रणय दिवस भनेको आज प्रेम
प्रेम प्रकट गर्ने।
प्रकट गर्ने दिन।
अनि यो किन आवश्यक छ?
यो आवश्यक छ। यसबाट मानिसहरूलाई सकारात्मक ऊर्जा मिल्छ। प्रणय दिवसले छुट्टै खुसी लिएर आउँछ। अनि यो दिनको विशेष महत्त्व पनि हुन्छ। आज प्रणय दिवस र हरेक दिन प्रणय दिवस त हुन्छ, यसलाई चाहिँ विशेष दिन मनाइन्छ आज। हरेक दिन चिजको जस्तो रोज डे, हग डे भन्ने त्यो चाहिँ एकअर्कामा चाहिँ सकारात्मक ऊर्जा ल्याउनको लागि गर्ने माध्यम हो, मलाई त्यस्तो लाग्छ।
घाम अस्ताउन लागेको छ, एकदमै मधुरो घाम रह्यो यसपालिको प्रणय दिवस।
फागुनमा प्रणय दिवस।
भ्यालेन्टाइन डे भनेर एउटा उमेरले पनि यसको अर्थ राख्छ जस्तो लाग्छ। युवा उमेरमा हुँदा यसको जुन चर्चा सुन्न पनि मन लाग्थ्यो, अहिले चाहिँ त्यो शब्दप्रतिको मोह चाहिँ छैन मलाई। सायद तिमीलाई त त्योभन्दा पनि कम होला अझै।
मलाई चाहिँ मनपर्छ यो दिन।
अनि
अब गिफ्ट पाउने हुन्छ नि, एकअर्काले प्रेममा पर्ने केटाकेटीहरूले चाहिँ गिफ्ट दिने, गिफ्ट लिने।
मलाई गिफ्ट तिमीले के दियौ मलाई?
मैले त गिफ्ट आजसम्म केही दिएको छैन, दुईवटा छोरा दिए पनि लिनुहुन्न तपाईँ,
मलाई लिनु नै पनि छैन। अनि तिमी दिनै सक्दिनौ।
दिएका चिज पनि लिनुहुन्न।
सबभन्दा ठुलो कुरो नै प्रेम हो क्या। त्यो दिएको सानो भौतिक चिजलाई मात्रै प्रेम भन्दैन नि त।
हुँदैन
यसरी अँगालोमा बेरिनु पनि यो ठुलो गिफ्ट हो कि होइन?
हो।
कति मानिसहरू अँगालो नपाएर तडपिरहेको हुन्छन्, मैले त कहाँ अँगालो त पाइरहेको छु त। अनि खै तिमीले चाहिँ खै मलाई अँगालो मारे?
ल मैले त यसरी अँगालो साथ दिइरहेको छु नि त।
तिमीलाई चाहिँ अँगालो मार्न अप्ठ्यारो लाग्छ?
म अलि
म अलि
सङ्कुचित भएँ यस्ता चिजमा।
यसले मानसिक स्वास्थ्यलाई कति सङ्गठित बनाउँछ है, सुधार बनाउँछ होइन, बाँच्नलाई उत्प्रेरणा गर्छ जिन्दगीदेखि।
त्यही त मैले भने त सकारात्मक ऊर्जा।
अनि बुढा र बुढी मात्रै बसेर यसरी कोठाभित्र अनि अब मधुरो घामको त्यो क्षणलाई हेर्दाखेरि कस्तो मजा छैन?
एकदमै मजा छ। कुनै रिसोर्टभन्दा कम छैन। घरमा बसेर टक्क सूर्य हेऱ्यो, हरियाली हेऱ्यो,
अनि तिम्रो टक्क भन्दाखेरि एउटा मलाई गीत सुन्नु मन लाग्यो। गीत बडा यो प्रेमिल छ क्या,
के हो होला।
एउटा यो पुरानो पुरानो गीत हो कि माया के होला भन्ने गीत छ होइन।
यसको धुनै कति मिठो छ।
ल यसलाई यहाँ राखेर अझ रेकर्ड पनि गरौँ न यो गीत है। तिमी त्यहीँ बस्छ, त्यहीँ यहाँ छ।
के होला,
ल यता अभिनय गरेको न यसरी गरेको न।
के होला
के होला खोजेको
तिमीलाई मेरो बेहुली।
तिमीलाई बेहुली
के होला,
के होला माया के होला
के होला खोजेको तिमीलाई ओ मेरो बेहुली।
खोजेको तिमीलाई ओ मेरो बेहुली। कस्तो रहेछ?
होला।
माया के होला, माया के होला, खोजेको यो चाहिँ प्रेम झल्काउने गीतहरू हो हैन।
बेहुली फिल्मको गीत हो, पुरानो फिल्म।
अनि यस्ता गीतहरू सङ्गीतहरू अन्य दिन पनि सुन्नुपर्छ। अनि तिमीलाई त्यसरी अँगालो मार्दा अप्ठ्यारो लाग्छ है?
अलि असहज लाग्छ मलाई।
कति वर्ष बिते यस्ता दिनहरू?
यसरी बितिए अब 20औं वर्ष बित्दैछन्। अब वैशाखमा 20 वर्ष, 19 वर्ष पुरा भएर 20 वर्ष लाग्छ वैशाख 30 गतेबाट।
19 वर्ष बित्दैसक्यो। एक प्रकारले तिम्रो जीवनबाट मैले पेन्सन पाउनु पर्ने हो।
मैले पनि त तपाईँ जीवनबाट पेन्सन पाउनु पर्ने हो नि। अरू चिजमा पेन्सन पाएँ नि, विवाह बन्धनकोमा चाहिँ खासै पेन्सन पाइँदैन।
किन?
यो चाहिँ एकाअर्कामा सधैँभरि सँगैसँगै जीवन चलाउँ भन्ने हुन्छ। अब काम गरेको ठाउँहरूमा चाहिँ पेन्सन हुन्छ। वैवाहिक जीवनमा पेन्सन भनेर चाहिँ अब जस्तो जन्मायो, बच्चा जन्मायो, हुर्कायो, अब हामी वर्तमान त गराउँदैछौँ, विवाह गरिसकेपछि त्यसपछि हाम्रो पेन्सन पाकेको समय हुन्छ। छोराछोरीहरू
त्यही भएर बित्या समय त फर्किँदैन नि। जस्तो अब हामीले यत्रो जिन्दगी बिताएपछि तिमीलाई रियलाइजेसन भयो, जस्तो हिजो भनौँ पुराना दिनहरूमा तिमीले रिसाएर छौ भने पनि, तिमीले जे गरेर छौ भने त्यो दिन फर्किँदैछ हो।
फर्किँदैन, कहिले पनि फर्किँदैन।
त्यही भएर बिताएको पललाई सुख प्रेमपूर्ण होइन।
हो, तर व्यवहारमा चाहिँ त्यति धेरै सहज हुँदैन। जस्तो बाहिर डुल्न गएको बेलामा रिसाउनु पर्छ पर्दैन, किन नयाँ ठाउँ हुन्छ, घुमिन्छ, अनि त्यहाँको नयाँ नयाँ ठाउँहरू देखिन्छ, त्यहाँको त्यहाँ मिठो मिठो खाइन्छ होइन, त्यसबाट धेरै कुराहरू सिक्ने अवसर पनि पाउँछ। त्यस्तो हुँदैन। अब कतिपय कुराहरू चाहिँ व्यवहारिक हिसाबमा कहिलेकाहीँ हुने त्यो स्वाभाविक हो। त्यसो भएन भने फेरि जीवन पनि चल्न गाह्रो हुन्छ।
तिमीलाई के गर्दा सबभन्दा बढी खुसी लाग्छ गौरी?
मलाई
के हुँदा तिमीलाई सबैभन्दा बढी खुसी लाग्छ?
अब खुसी भन्ने चिज चाहिँ छिनमै हुन्छ, छिनमै दुखी भइन्छ। यो एकछिनमा मानिसको स्वभाव कस्तो हुन्छ नि, चिजबिजहरूमा असीमित हुन्छन्। एउटा कुरा परिपूर्ति भएपछि अर्को चिजमा हुन्छ, अर्को चिजमा। यो भनेको खुसी भन्ने छिनमै हुन सकिन्छ, छिनमै दुःख हुन सकिन्छ। अहिले खुसी पल छ, अब एकछिनपछि अब कुनै समस्या आइदियो भने त्यसमा दुःख भयो, त्यसलाई व्यवस्थापन गर्ने कसरी भन्नेको समस्या हुन्छ। त्यो हो। अब त्यसरी पनि सामान्य हो, यत्रो सोच्नु पर्दैन भन्यो भने पनि फेरि त्यो पनि सामान्य हो। तर आफूले कसरी सोचिन्छ भन्ने कुरामा भर पर्छ। आँखा चिम्म गर्नुभयो त तपाईँले।
मन शान्त हुँदा, ध्यानको अवस्थामा हुँदाखेरि चाहिँ मलाई चाहिँ सबैभन्दा रमाइलो लाग्छ।
मलाई नि ध्यान
जस्तो मतलब तिमी जहाँ छौ त्यहाँ स्थिर हुन सक्छौ नि, त्यो नै एउटा खुसी हो होइन।
त्यस्तो चाहिँ ममा अलि छैन।
बगिरहनु पनि खुसी हो, तर यसरी स्थिर हुन सक्नु पनि अर्को खुसी हो। ल, ह्याप्पी भ्यालेन्टाइन डे। एउटा औपचारिकताको लागि पनि यस्ता भिडियोहरू बन्न आवश्यक छन् होइन। हामी बाँच्नुको अर्थ कसरी बाँचेका थियौँ भनेर भोलिको लागि एउटा सङ्ग्रह मार्गनिर्देशन गर्नलाई पनि यो पलहरूले सहयोग पुग्छ नै। मधुरो घाम जस्तै अब हाम्रो जिन्दगी पनि बिस्तारै मधुरो हुँदैछ क्रमैसँग। यद्यपि हिजोको त्यो ताप, हिजोको त्यो राप सम्झिँदा अहिले जुन आनन्द हुन्छ, हर्ष विभोर हुन्छ, जिन्दगी त्यस्तै लयमा नबगे तापनि
किन नबग्नुको तर?
उमेरसँगै, बुढ्यौलीसँगै, जिम्मेवारीसँगै बग्दैन जस्तो लाग्छ। अब
खै तपाईँको त बगिरहेको छ अहिलेसम्म, कसरी रोक्यो तपाईँको?
मेरो बगेको छैन, बगे जस्तो लाग्छ तिमीलाई?
मलाई त त्यस्तो लाग्छ। अब छिटो त थके पनि लाग्यो हुन्छ एक किसिमको। के म चाहिँ स्थिर भएर बस्न नसक्ने मान्छे, मलाई छटपटी भइसक्यो। म धैर्य गर्ने क्षमता चाहिँ ममा अति नै कम छ। यसलाई चाहिँ बढाउनु पर्ने, धैर्य धारण गर्ने क्षमता चाहिँ बढाउनु पर्छ। त्यसले गर्दाखेरि भोलि स्वास्थ्यमा असर पर्न सक्छ, प्रेसरको समस्या हुने छिटो आउँछ, डर लाग्छ। मानिस स्थिर हुन सक्नुपर्छ।
सूर्य हेरेर पनि रमाउन सक्दैनौ?
सक्छु। सूर्य त मैले यति रमाएँ कि उहाँ जाँदाखेरि, पिकी पिक जाँदाखेरि, हो त्यस्तो त त्यो पल सम्झिँदा पनि त्यही आँखाको अगाडि के ट्याक्क।
कस्तो राम्रो देखिन्छ।
स्वर्ग कहाँ छ त भन्ने त्यहाँ गएर हेरेपछि थाहा हुन्छ कि।
त्यही भावना त हो नि, त्यही भएर आफूले बिताएको पलहरू मिठो बित्नु पऱ्यो, भावनाहरू बित्नु पऱ्यो।
त्यही भावना हो।
बुढा र बुढी भनेको चाहिँ सबैभन्दा नजिकको साथी हो कि होइन? अब मेरो पनि केही गोपनीयता छैन र गोपनीयता भने पनि तिमी मार्फतै भङ्ग हुन्छ भयो भने नि तिम्रो पनि धेरै कुरा गोपनीयता म मार्फतै भङ्ग हुन्छ कि
तपाईँ त त्यस्तो चिल्ला
भने बुढाबुढी भने चाहिँ त्यो खालको सम्बन्ध हो क्या। अरू कसैलाई भन्न नसक्ने कुरा, अरू कसैलाई साट्न नसक्ने दुःख पनि सँगसँगै हुर्केर सँगसँगै त्यसलाई चाहिँ पन्छाउँदै हिँडेका जीवात्माहरू हौँ हामी। सबै सबै
सबै सबैलाई नमस्कार।
जीवी आत्माहरूलाई धन्यवाद भन्नुपर्छ। हामी बाँच्नु भने चाहिँ अरू पनि यत्तिकै सहज सरल रूपमा बाँच्न पाउनुपर्छ। बाँच्न भनेको प्रेम व्यक्त गर्नु पनि हो, प्रेम साटासाट गर्नु पनि हो। त्यो आजको दिन हो र यो दिनले हरेक दिनलाई त्यो प्रेरणा दिइरहोस्। 5:01 गएको छ बेलुकाको। अब को 5 मिनटपछि मात्रै घाम अस्ताउनेछ।
दिनमा जाने बोल्नु।
दिन धेरै नै बढाएको छ, फागुन लागिसकेको हुनाले पनि। ल धन्यवाद है त।
धन्यवाद तपाईँलाई पनि।
यसरी मिठो घाम लागेको छ, यहाँबाट अस्ताउने तयारी हुँदैछ। ल हेर्नुहोस्, गौरले
चस्मा नभएपछि म त यस्तो गाह्रो हुन्छ है।
के सेल्फी लिनलाई?
होइन।